चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ किशोर भण्डारी। किशोर भण्डारी राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका एकजना अग्रज कार्यकर्ता हुनुहुन्छ र अग्रज उहाँ एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ झापा जिल्लामा। विद्यार्थी जीवनदेखि नै राज संस्थाप्रति एकदमै अगाध प्रेम, स्नेह र सद्भाव र सम्मान राख्ने किशोर भण्डारीसँग आज हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले यहीँबाट सुरु गरेँ कि जेठको 15 गते 18औं गणतन्त्र दिवस हैन, तपाईहरू राज संस्थाका पक्षधरहरू जेठको 15 गतेदेखि नै यो देशमा हामी राज संस्था फर्काउँछौँ, धर्मनिरपेक्षता हटाउँछौँ, सङ्घीयता हटाउँछौँ भनेर आन्दोलन गर्ने भन्दै हुनुहुन्छ कि यो आन्दोलन कस्तो आन्दोलन हुन्छ भनिदिनु त?
यो एउटा परिवर्तनकारी आन्दोलन हुन्छ। धेरै जनताहरू गणतन्त्रपट्टि वितृष्ण भइसकेका छन्। राजाले पनि त पहिले सकुशल गणतन्त्र गर, तिमीहरू गणतन्त्र ल्याऊ, राम्रो काम गर्न सक्छौ भनेर सहज रूपमा स्वीकार गरेर दरबारबाट बाहिरिनु भएको। तर गणतन्त्रले के गर्यो, अहिलेसम्म के गर्यो? दुई चारजना पार्टीका झोलेहरूलाई बाहेक अरू कसलाई के गर्यो? गाउँमा गएर सोध्नुहोस् तपाईँ, गणतन्त्रले के गर्यो? साधारण मानिसलाई सोध्नुहोस् गणतन्त्रले के फाइदा भयो देशलाई र जनतालाई। त्यसकारण यो आन्दोलन राजतन्त्रवादी शक्तिहरू एकजुट भएको बेला यो परिवर्तनीय अवस्थामा पुग्छ भन्ने लागेको छ।
तपाईलाई त्यस्तो लाग्छ अब नेपाली जनताले गणतन्त्र हटाउँ अनि हामी राज संस्था ल्याउँछौँ भन्दा साथ दिन्छन् जस्तो लाग्छ?
साथ दिन्छन् आवश्यक, किनभने जनता वाक्क भइसकेका छन्। फेरि हामीले चाहेको राजतन्त्र पनि सक्रिय राज संस्था होइन, एउटा अभिभावकीय राज संस्थाको रूपमा सोचेका छौँ र हाम्रा अग्रज नेताहरूले पनि भनिराख्नु भएको छ, सहमतिमा जाउँ, सबै राजासहित सबै अटाउने गरी काम गरौँ भनिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ त्यसलाई अस्वीकार गरेर दमन गर्नेतिर गइराख्नु भएको छ। तर उहाँहरूले दमन गर्न सक्नुहुन्न।
होइन, व्यवस्थै बदल्ने कुरामा त सरकार टुलु टुलु हेरेर बस्दैन भनेर पनि आइसकिरहेछ होइन। तपाईहरू चाहिँ कहिलेकाहीँ चाहिँ कुनै राजनैतिक शीर्षकका लागि भनेर यो आन्दोलन गर्न लाग्नु भएको कि मनबाटै तपाईहरूलाई फर्काउँछौँ भन्ने चाहिँ लाग्छ?
मनबाटै हामीले अवश्य फर्काउन सक्छौँ भन्ने लागेको छ र त्यही भएर हामी लागि परेका छौँ।
18औं गणतन्त्र दिवस पर्छ जेठको 15 गते, तपाईहरूको आन्दोलनलाई हेर्दा त्यो गणतन्त्रको विरुद्धमा छ होइन आन्दोलन, किनभने गणतन्त्रको विरुद्धमा छ।
विरुद्ध
तर नि किशोरी, जसो आज तपाईँ र म यहाँ बसेर कुरा गरिराख्दा गणतन्त्र मुर्दाबाद भन्दाखेरि पनि हामीलाई राज्य सरकारले धरपकड गर्दैन, किनभने त्यो नागरिकले भन्न पाउँछ भन्छन्। तर राज संस्थामा त गणतन्त्र जिन्दाबाद त कुरै छोड्दौँ, राजतन्त्र मुर्दाबाद त कुरै छोडौँ, गणतन्त्रको त कुरै नगरौँ होइन भन्न पाइँदैन थियो। त्यसले गर्दाखेरि तपाईहरूलाई चाहिँ यो आफैलाई अधिकार हामीलाई धेर भयो, कम्ती कम्ती भयो हुन्थ्यो भन्ने लागेर पनि हो कि क्या हो?
त्यो होइन, त्यो त्यतिखेर पनि त आन्दोलन गर्दाखेरि राजतन्त्र मुर्दाबादै भनेका थिए, राजालाई विभिन्न गाली गरेका थिए, तर कुटिएको त थिएन नि त त्यसरी।
योभन्दा अघि पनि एउटा आन्दोलन भयो होइन, तिनकुने घटना भन्दा सबैले अहिले बुझ्छन् पनि जान्दछन् पनि। त्यो पनि एक दिन निकै घमासानै आन्दोलन भयो होइन, तोडफोडदेखि लिएर त्यहाँ पत्रकार मारिए, सर्वसाधारण मारिए। तपाईँहरूका नेता अलिक समय गएर थुनामा बस्नुभयो, फेरि फर्केर आउनुभयो। अब उहाँहरूले पनि गर्नुभयो, हामी पनि गरौँ भन्ने लागेर पो तपाईँहरूलाई त्यो रहर पो हो कि होइन? तपाईँहरूलाई जनताले चाहिँ साँच्चै भित्रबाटै यो गणतन्त्रप्रति निराशा छ, अलिअलि कता कता निराशा छ भनेर यो राज संस्थावादीहरू त्यही धमिलो पानीमा माछा मार्न खोजेका त होइनन्?
होइनन्, त्यो अवश्य होइनन्। किनभने हामीले त्यो 15 गतेको देखेर मात्रै गरेका होइनौँ। त्योभन्दा अगाडि हामी राप्रपा नेपालमा थियौँ, दुईपल्ट काठमाडौँ केन्द्रित आन्दोलनमा गएको थियौँ। त्यसमा म पनि दुईपल्टै सहभागी भएको हो र हामीले पहिलेदेखि नै राज संस्थाले स्पेस पाउनुपर्छ भनेर बारम्बार आन्दोलन गइरहेका हौँ। अब त्यो 15 गतेको देखेर भन्ने कुरो चाहिँ गलत हो।
यो आन्दोलन चाहिँ कस्तो हुन्छ भन्नु त?
यो शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। यदि सरकारले दमन गर्न खोज्यो भने त्यसको हामी प्रतिकार गर्छौँ।
सरकारले त के भनिसकिरहेछ भने व्यवस्था उल्टाउने, र यी खालका हरकतहरू भयो भने सरकार पनि चुपचाप चाहिँ बस्दैन भनेपछि सरकारले पनि राम्रै निगरानी गरे जस्तो छ होइन।
गरेको छ।
तपाईँहरू भन्नुहुन्छ शान्तिपूर्ण गर्छौँ, त्यसमा दमन भयो भने प्रतिरोध हुन्छ भन्नुहुन्छ, अनि नारा जुलुस लगाएकै भरमा राजतन्त्र भनौँ न राज संस्था फर्किन्छ होला त?
अवश्य फर्किन्छ। अब भारतकै महात्मा गान्धीज्यूले चलाउनु भएको भारत छोडो आन्दोलन अहिंसात्मक भएरै अङ्ग्रेजहरू भाग्न बाध्य भए, त्यस्तै प्रकारले हामी पनि जान्छौँ। अहिले त हामीलाई के छ भने हाम्रो आइडियुले पनि इन्टरनेसनल डेमोक्रेटिक युनियनमा हाम्रो पार्टी सम्बद्ध छ, उसले पनि शान्तिपूर्ण आन्दोलन हुन दिनुपर्छ भनेर निगरानी गरिरहेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि प्रत्यक्ष नजर लगाइरहेका छन्। त्यसकारण हाम्रो शान्तिपूर्ण नै हुन्छ आन्दोलन र सरकारले पनि दमन गर्न पाउँदैन भन्ने एउटा
तर एउटा गजबको कुरो नि, जस्तो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राज संस्थाका पक्षधरहरूले आन्दोलन गर्दै हुनुहुन्छ होइन, चुनावमा नि हिजो अस्ति तपाईँहरूले नै सूर्यमा भोट हालेको होइन, एमालेसँग तालमेल गर्दा, एमाले त गणतन्त्रवादी हो, अहिले जसलाई तपाईँहरूले सहयोग गर्नुभयो त्यही पार्टीको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ प्रधानमन्त्री होइन, अनि तपाईँहरू भोट चाहिँ उहाँहरूलाई हाल्ने गणतन्त्रवादीलाई, अनि फेरि त्यही गणतन्त्रवादी सरकार भएका बेलामा गएर राजतन्त्र अथवा राज संस्था हामी ल्याउँछौँ भन्दाखेरि तपाईँहरूलाई अलि अप्ठ्यारो चाहिँ लाग्दैन?
कुरा गर्नुको फेरि हामीले सूर्यलाई हालेको भोटको मात्रै कुरा आयो, हामीले भोट हालेर जिताएर बनाएको प्रधानमन्त्रीको त कुरै आउँदैन। यो
होइन, तपाईँहरूले पनि उहाँहरूलाई समर्थन गर्नुभयो, उहाँहरूले जित्नुभयो होइन, तपाईँहरूलाई पनि उहाँहरूले पनि हलोमा पनि उहाँहरूले मतदान गर्नुभयो होइन।
गरेको हो त्यो।
अनि यो कस्तो देखियो भने हिजो जसले जसलाई सघाएको थियो आज त्यही सरकारमा हुँदा उनीहरू नै उसैका विरुद्धमा गए जस्तो यो चुनावका बेलामा चाहिँ तपाईँहरूको राम्रो तालमेल हुनु अलिकति नि मैले जोडेको चाहिँ कस्तो भने हिजो तपाईँहरू राज संस्थाका पक्षधर हुँदा हुँदै गणतन्त्रवादी पार्टी चाहिँ एमालेका उम्मेदवारलाई भोट हाल्दा तपाईँहरूको मनले चाहिँ मानो त त्यसो भए यी त गणतन्त्रवादी हुन् नि त, यिनीहरूलाई हामीले किन भोट हाल्ने भनेर तपाईँहरूले भन्नु भएन नि त त्यतिखेर त।
यसो हुन्छ जीएनजी, राजनीतिमा भनेको स्थायी शत्रु र स्थायी मित्र कहिले हुँदैन, कहिले कोसँग मित्रता कहिले कोसँग मित्रता। अब अघिल्लो निर्वाचनमा पहिले शेरबहादुर देउवालाई बम हानेर पड्काउन खोजेको माओवादीसँग लगायत 5 पार्टी मिलेर उ गरे, पछाडि माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाए, फेरि माओवादीलाई बाइकट गरेर अहिले एमालेसँग भयो। त्यसै कारण त्यो चुनावी आदान प्रदान जोसँग पनि हुनसक्छ।
तपाईँहरूको काठमाडौँमा चाहिँ नि तपाईँ त अब झापामा लामो समयदेखि एउटा अगुवा कार्यकर्ताको रूपमा पनि रहनुभएको छ, झापाबाट चाहिँ कतिको सङ्ख्यामा भनौँ न आन्दोलनकारी नै भन्नु पर्यो नि त, कतिको सङ्ख्यामा जाने तयारी छ?
मोटामोटी अहिले आइसकेको छैन, हामीले वडा वडाबाट नामहरू माग्ने क्रम जारी छ, त्यो कलेक्सन भइसकेको छैन, सायद आज भोलिसम्ममा त्यो आइसक्छ, अनि मात्रै यति सङ्ख्या भन्ने।
भनेपछि तपाईँहरू अब जेठ 15 गतेदेखि काठमाडौँ जानुहुन्छ, राज संस्था जिन्दाबाद भन्न सुरु गर्नुहुन्छ होइन, अनि फर्किनु चाहिँ कहिले हुन्छ?
हजुर
2-4 दिन अलिक घाम चर्केर पानी पर्केपछि फर्किनुहुन्छ कि राज संस्था फर्काएरै फर्किनुहुन्छ?
होइन, करिब करिब एक हप्तासम्म हुन्छ भन्ने अनुमान। अब माथिबाट निर्देशन के हुन्छ केन्द्रीय स्तरबाट त्यो हेरेर मात्रै हामी कति बस्ने के गर्ने भन्ने कुरो आउँछ।
जस्तो नि अहिले तपाईँहरू एक ढङ्गले भन्दा प्रचारको आन्दोलनमा पनि हुनुहुन्छ गाउँ गाउँमा पनि होइन, हामी नेपालको पूर्वी नाका काँकरभिट्टामा बसेर यो संवाद गरिरहेका छौँ। तपाईँहरू गाउँ गाउँमा गएर अब राज संस्था फर्काउनु पर्छ, यो सङ्घीयता भारी भयो, यो चाहिँदैन अथवा हिन्दू राष्ट्र नै हुनुपर्छ नेपाल भनेर भनिरहँदा सामान्य जनताको चाहिँ तपाईँहरूले कस्तो खालको चाहिँ भनौँ उनीहरूको मनस्थिति कस्तो बुझ्नु भइरहेछ?
त्यो राम्रो रेस्पोन्स आइरहेछ। जस्तै म पनि काँकरभिट्टामा अहिले आउँदाखेरि होइन रोकेर कोही साथीभाइहरूले जाने होइन काठमाडौँ जानु त पर्थ्यो, हामी पनि जानु पर्थ्यो, अथवा उता बाउन्डाइतिरका साथीहरू पनि भाइहरू पनि भेट भएको थियो है, काठमाडौँ जानुपर्छ भन्ने त्यो एउटा उत्साह लागेको देखिएको छ।
अब मैले तपाईँलाई अन्त्यमा एउटा जिज्ञासा राखेँ ल, मैले थाहा पाएदेखि तपाईँ राज संस्थाको पक्षधर होइन, आज पनि तपाईँ राज संस्था नै चाहिन्छ भनेर लागिराख्नु भइरहेछ। राज संस्थाप्रति चाहिँ तपाईँहरूको यो अगाध प्रेम र स्नेह चाहिँ किन भन्नु त, तपाईँलाई किन त्यस्तो धेरै उयो भएको?
अब राजा देशको अभिभावक हुनुभएको घरमा जस्तो भाँडभैलो हुन्छ त्यस्तै देशमा पनि राजा नहुँदा व्यतिथि कन्ट्रोल गर्ने एउटा शक्ति नहुँदाखेरि भाँडभैलो नै हुन्छ। त्यसकारण उहिलेदेखि नै अभिभावकीय रूपमा राजालाई हामीले मानेर आएको।
अनि राजनीतिक दलले सरकार चलाएकै छन् त, तपाईँ हामी जस्तै जनताका छोराले त्यो त झन् लोकतान्त्रिक गणतान्त्रिक होइन त। यो गणतन्त्रदेखि चाहिँ तपाईँहरूलाई किन यति साह्रो काउछो लागेको कि?
काउसो हामीलाई होइन, अहिले सोध्नुहोस् न सबैलाई, साधारण मान्छेहरूलाई सोध्नुहोस्, हामीलाई मात्रै काउसो लागेको कि जनतालाई नै लागेको छ?
होइन, गणतन्त्र सुन्नु न, जस्तो हामी यसरी निष्फिक्री कुराकानी गरिरहेका छौँ, नारा जुलुस लगाउन पाइरहेका छौँ, आफूले भन्ने कुरा भन्न पाइरहेका छौँ, यति गणतन्त्र यति सुन्दर व्यवस्थामा तपाईँलाई चाहिँ यो व्यवस्था किन चाहिँ असजिलो जस्तो लागेको छ? यो गणतन्त्र चाहिँ तपाईँलाई किन चाहिँ यति धेरै असजिलो तपाईँहरूलाई भनौँ न?
त्यो नभनौँ, हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गणतन्त्र स्वीकारेरै त्यो उसमा निर्वाचनमा होमिएर होइन दुनियाँ पदहरूमा हुनुहुन्छ साथीहरू चुनाव लडेर मान्दै गएको हो नि त।
चुनाव लडेर यही व्यवस्था अन्तर्गत
तर अहिले बिचमा आएर यो पाच्य नभएको कारणले हामी आन्दोलनमा जानु परेको,
भनेको गणतन्त्रले काम काटेन भन्ने तपाईँहरूलाई लागेको?
काटेन हजुर।
गणतन्त्रले काम काटेन कि नेताले काम काटेनन्?
अहिले देख्दा त गणतन्त्रले नै भयो नि त। अब गणतन्त्रको त संस्थामा गएर बस्ने नेता नै हुन्, अनि दुइटै काम नभएको।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद। हाम्रो चौतारी पोस्ट अनलाइनको सफलताको कामना गर्दै।